प्रधानमन्त्री केपी शर्मा ओली दोस्रो पटक मृगौला प्रत्यारोपण सफल भएपछि आज निवास फर्किएका छन्। प्रधानमन्त्रीको पछिल्लो स्वास्थ्य अवस्था र सक्रिय जीवनमा फर्किन लाग्ने समयका बारेमा हाम्रा सहकर्मी कृपाल गौतमले प्रधानमन्त्री डिस्चार्ज हुनु अघि उनका निजी चिकित्सक डाक्टर दिव्या सिंह शाहसँग कुरा गरेका थिए।
डाक्टर साहब, प्रधानमन्त्रीको पछिल्लो स्वास्थ्य अवस्थाको बारेमा बताइदिनु न, के छ उहाँको स्वास्थ्य अवस्था, कस्तो छ उहाँलाई अहिले?
आज उहाँको मृगौला प्रत्यारोपणको 10औं दिन हो। आजसम्म आइपुग्दा उहाँको स्वास्थ्य अवस्था चाहिँ नै अहिले राम्रो छ, राम्रो सुधार देखिएको छ।
उहाँको प्रत्यारोपण गरेको आज 10औं दिन भयो। बिचमा जस्तो उहाँलाई सङ्क्रमण भएको कुरा आयो, ज्वरो आएको कुरा आयो, यो के हो? यसमा थोरै प्रश्न पारिदिनु न।
यो जस्तो कुनै पनि बिरामीको प्रत्यारोपण गरिसकेपछि अनि खास गरेर हामी प्रधानमन्त्रीज्यूको जो उहाँ चाहिँ पहिला पनि धेरै सङ्क्रमण भइरहेको अवस्थामा हामीले उहाँको चाहिँ यो सङ्क्रमणको लागि विशेष जाँच पडताल गरिराखेको थियौँ, कहीँ कतै सङ्क्रमण छ कि भनेर। डिस्चार्ज गर्नुभन्दा अगाडि हामीले 100% स्योर गरेर कहीँ पनि सङ्क्रमण छैन भन्ने लागेपछि मात्रै हामीले पठाउन चाहेको उहाँलाई।
उहाँलाई सिङ्गापुर लाने अथवा विदेश लाने, उहाँको स्वास्थ्य अवस्था बिग्रियो भन्ने
यसमा त मेरो विचारमा कुनै सत्यता छैन।
एक डेढ महिनापछि पनि त्यो सम्भावना त छैन नि है कतै?
हामीले लग्दैछौँ न, किन यहीँ उपचार भएपछि उहाँको फलोअप पनि यहीँ नै भइहाल्छ, त्यही भएर हामीले त कहीँ लग्नुपर्ने अवस्था छैन।
उहाँको जुन स्वास्थ्यमा राम्रो जुन देखिनुपर्ने हो त्यो देखिन थालिसकेको छ।
जस्तो मृगौलाले राम्रो काम गरिराखेको छ, अरू सूचकहरू सबै राम्रो छन्, तर अपरेसन गरेकोले अलिकता काटेको भएर त्यो हिल हुन अलिकता टाइम लाग्छ, त्यो टाँकाहरू निस्किन्जेलसँग। त्यो बेलामा चाहिँ अलिकति मुभमेन्ट गर्दा दुख्ला, तर अब त्यो दुखेरै उहाँले आराम चाहिँ नै गर्नुपर्ने हुँदैन। त्यो भएर त्यसले अलिकता उहाँहरूको मुभमेन्टमा रेस्ट्रिक्ट गर्छ होला। त्यो बाहेक अरू चाहिँ मलाई त्यस्तो फरक पार्छ जस्तो लाग्दैन।
जस्तो उहाँ चाहिँ रेगुलर भेटघाट अथवा भनौँ न जस्तो देशको कामहरू मतलब गर्नको लागि कति पछाडि उहाँ चाहिँ मतलब आफ्नो नियमित काममा फर्कन सक्नुहुन्छ?
उहाँलाई आरामको चाहिँ जरुरत छैन, काम चाहिँ गर्न सक्नुहुन्छ। हामीले उहाँलाई चाहिँ नि खालि त्यो सङ्क्रमण अहिले एक महिना, अब एक महिना त अहिले 10 दिन त भइ नै सक्यो, अर्को 20 दिन जति चाहिँ उहाँ अब अलिकता जोखिममा हुनुहुन्छ। त्यही भएर अघि पनि मैले भने हामीले चाहिँ लगातार त्यो सङ्क्रमणका लक्षण कहीँ देखिहाल्छन् कि भनेर हामीले लगातार उहाँको युरिन यो परीक्षण गरिराखेका छौँ। आरामै गरेर चाहिँ बस्नु पर्दैन, उहाँले काम गर्न सक्नुहुन्छ, तर अलिकता सतर्कता अपनाएर जस्तो शारीरिक हाइजिनदेखि लिएर अनि मानिसहरूसँग पनि धेरै, खास गरेर सङ्क्रमण भएका व्यक्तिहरूसँग धेरै नजिक ननजिकिएर चाहिँ उहाँले काम गर्न सक्नुहुन्छ।
तपाईँ प्रधानमन्त्रीको निजी चिकित्सक पनि हुनुहुन्छ, जस्तो उहाँको अब अहिले प्रत्यारोपण गरिएको छ, प्रत्यारोपण हुनुभन्दा अगाडि र अब प्रत्यारोपण भइसकेपछि उहाँमा कस्तो कस्तो फरकहरू देखिन्छ?
प्रत्यारोपण गरिसकेपछि स्वास्थ्य चाहिँ एकदमै राम्रो भएर जान्छ। उहाँको यो प्रत्यारोपण अगाडि जस्तो हामीले हप्तामा एकचोटि डायलिसिस गरिराखेका थियौँ नि, त्यो अवस्थाभन्दा चाहिँ नि अहिले उहाँको एनर्जी लेभलदेखि लिएर सबै नै चाहिँ मा राम्रो भएर जान्छ र त्योभन्दा धेरै नै राम्रो हुन्छ। त्यही भएर डायलिसिसमा बसेको भन्दा प्रत्यारोपणमा स्वास्थ्य नै धेरै नै राम्रो हुने भएकोले हामीले चाहिँ नि उहाँलाई प्रत्यारोपण गर्न सल्लाह दिएका हौँ।
जुन कार्यकक्ष उहाँको बनाइँदैछ बालुवाटारमा, त्यो चाहिँ कस्तो किसिमको हुन्छ, उहाँलाई कसरी त्यसमा चाहिँ सुरक्षित राख्न सकिन्छ, के हुन्छ?
कार्यकक्ष बनायो होइन, हामीले उहाँको बेडरुम, अब टोयलेटहरू र उहाँको चाहिँ नि कस्तो थियो भने बेडरुममै पहिला भेटघाट हुने, हामीले चाहिँ नि भेटको तपाईँले रुममा चाहिँ नि आफ्नो भेटघाट नगर्नुहोस् भनेर सल्लाह दिएको छौँ। किन त्यहाँ चाहिँ नि अब सुत्नुपर्ने, 24 घन्टा बस्नुपर्ने, अब कस्तो प्रकारको मान्छेहरू आउँछन् थाहा हुँदैन। त्योभन्दा उहाँले भेटघाटको लागि चाहिँ छुट्टै एउटा अलग कोठा बनाउने भनेर हामीले सल्लाह दिएका छौँ र त्यसमा सफाइ कसरी हामीले गर्न सकिन्छ, मिनिमम सामानहरू राख्ने र त्यसलाई अलिकति डिफ्युमिगेट, डिसइन्फेक्टेन्ट। अब यो उहाँको लागि मात्रै नभएर अहिले कोरोना भाइरस भइराखेको बेलामा त्यहाँ भेट्न आउने मान्छेहरूको लागि पनि सुरक्षित हुन्छ मेरो विचार।